यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार विनोद कुमार अधिकारीबाट सुन्नुहोस्। सिक्किमले उत्तर प्रदेशको ग्रेटर नोएडा स्थित इन्डिया एक्सपो मार्टमा फेब्रुअरी अन्तदेखि 2 अप्रेलसम्म आयोजन गरिएको स्किल इन्डिया प्रतियोगिता 2026मा सहभागिता जनाएको छ। इन्डिया स्किल्स प्रतियोगिता श्रम विकास तथा उद्यमशीलता मन्त्रालय, भारत सरकारको प्रमुख पहल हो। यसको उद्देश्य सहभागीहरूलाई उत्कृष्टता, नवप्रवर्तन तथा प्राविधिक दक्षता प्रदर्शन गराउन उच्चस्तरीय मञ्च निर्माण गर्नु हो। सिक्किमको सहभागिताले राज्यका युवाहरूलाई राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर दिलाएको साथै मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सरकारद्वारा सञ्चालन भइरहेका सिप विकास कार्यक्रमहरूको प्रभावकारितालाई प्रतिबिम्बित गरेको छ। उत्तर सिक्किमको लाचेन क्षेत्रमा सडक गम्भीर रूपमा क्षतिग्रस्त भएको तथा ताराम्चु नजिकका क्षेत्रमा भएको भारी हिमपातका कारण करिब 1000 पर्यटकहरू फँसेको खबर प्राप्त भएको छ, जसमा ससाना बालबालिका पनि रहेका छन्। सिक्किम प्रहरी सञ्चार शाखा मङ्गनका अनुसार इन्डो टिबेटन बोर्डर पुलिस, सेना तथा जिल्ला प्रशासनका टोलीहरूले संयुक्त रूपमा हिमपात हटाउने र सडक सम्पर्क पुनः स्थापना गर्ने कार्य गरिरहेका छन्। भारतीय सेनाले लाचेनमा फँसेका पर्यटकहरूलाई स्थितिबारे जानकारी दिँदै शान्त रहन आग्रह गर्नुका साथै भोजन, स्वास्थ्य सेवा अनि सुरक्षा लगायत अन्य आवश्यक सेवाका निमित्त सेना सदैव तत्पर रहेको बताएका छन्। यस्तो कठिन परिस्थितिबीच सेनाको सक्रिय उपस्थिति पर्यटकहरूको सुरक्षाका लागि महत्त्वपूर्ण कदम मानिएको छ। यसैबीच मङ्गनका जिल्लापाल अनन्त जैन, प्रहरी अधीक्षक एलबी छेत्री, सीमा सडक सङ्गठनका प्रतिनिधि संलग्न रहेको एक निरीक्षण टोलीले क्षतिग्रस्त क्षेत्रको निरीक्षण गरी क्षति स्तर र सम्भावित जोखिमहरूको मूल्याङ्कन गरेको छ। ताराम्चु क्षेत्रमा भएको यो क्षतिले उत्तर सिक्किमको महत्त्वपूर्ण मानिने चुङथाङ लाचेन यातायात मार्ग पूर्ण रूपले प्रभावित भएको छ। सिक्किम उच्च न्यायालयले आज न्यायालय परिसरमा क्रेच सुविधा उद्घाटन गरेको छ। माननीय न्यायाधीश श्रीमती मीनाक्षी मदन राईले यसको उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रधान न्यायाधीश ए मोहम्मद मुस्ताक तथा न्यायाधीश भास्कर राज प्रधान पनि उपस्थित हुनुहुन्थ्यो। यस सुविधाको सुरुवातले उच्च न्यायालयभित्र सहयोगी तथा समावेशी कार्य वातावरण निर्माण हुनुका साथै कर्मचारीहरूलाई आफ्ना बालबालिका हेरचाहको सुविधा उपलब्ध हुने एवं दैनिक कार्य सन्तुलन र कल्याण सुनिश्चित हुने लक्ष्य पूरा हुने बताइएको छ। यो सेवाले न्यायालयको कर्मचारी मैत्री दृष्टिकोणलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। सिक्किम र नेपालको सीमावर्ती क्षेत्र चिवा भन्ज्याङमा आयोजना हुने वैशाखी पर्वको तयारीलाई प्रभावकारी र व्यवस्थित बनाउन देन्ताम क्षेत्रका विधायक सुदेश कुमार सुब्बाले अग्रसरता लिनुभएको छ। यस सम्बन्धमा उहाँले स्थलगत भ्रमण गरी तयारीको अवस्थाबारे विस्तृत जानकारी लिनुभयो। निरीक्षणका क्रममा उहाँले सम्बन्धित निकाय, स्थानीय प्रतिनिधि तथा पर्यटन सरोकारवालासँग छलफल गरी कार्यक्रमको सफल आयोजन गर्न आवश्यक निर्देशन दिनुभएको छ। श्री सुब्बाले यस मेलाले स्थानीय पर्यटन प्रवर्धन, व्यापार विस्तार तथा रोजगारीका अवसर सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सिक्किमले चौथो पूर्वी भारत तथा झारखण्ड राज्य स्ट्रेन्थ लिफ्टिङ एवं इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिप 2026मा सहभागिता जनाउने भएको छ। प्रतियोगिता आगामी अप्रेल 10देखि 12सम्म झारखण्डको राँची सहरमा आयोजना हुनेछ। राज्यका विभिन्न जिमहरूबाट चयन गरिएका नौ पुरुष तथा सात महिला गरी जम्मा 16 सदस्यीय टोलीलाई प्रमुख प्रशिक्षक पेमा दोर्जी भुटियाले नेतृत्व गर्नुहुनेछ। राज्यका खेलाडीहरूको यो टोली भोलि झारखण्ड प्रस्थान गर्ने बताइएको छ। यस सहभागिताले सिक्किमका खेलाडीहरूलाई राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। सिक्किम क्रिकेट सङ्घको आयोजनामा उत्तर पूर्व क्रिकेट विकास परिषद NECDC अन्डर 23 महिला अन्तर्राज्य क्रिकेट प्रतियोगिता 2026 आज रङ्फू स्थित सिक्किम क्रिकेट मैदानमा सुरु भएको छ। प्रतियोगितामा अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोराम, नागाल्यान्ड तथा सिक्किम गरी उत्तर पूर्वका छवटा राज्यहरूले सहभागिता जनाइरहेका छन्। आकाशवाणी गान्तोकबाट सुन्दै हुनुहुन्थ्यो। प्रादेशिक समाचार पूरा भयो।